धेरैजनाहरूले हामीलाई आएर फार्मेसीहरूमा विशेष गरेर के सोध्नुहुन्छ भन्दाखेरि जो धेरै भियाग्राहरूको युजरहरू हुनुहुन्छ उहाँहरूको एउटा क्वेसन के रहन्छ भन्दाखेरि सिडिनाफिल जति पनि छ नि, जसमा अब नेपालमा पाइने भनेको आरेग्रा, सिलेग्रा, आरेग्रा होइन, जेनेग्रा जति पनि छन्, यो महिनामा कतिचोटि खान सकिन्छ? महिनामा एक दुईचोटि खाएर त केही हुन्न होला नि, असर गर्दैन होला नि, अथवा हप्तामा एकचोटि खाएर असर गर्दैन होला नि, अथवा हामीले हप्तामा कतिचोटि खान सकिन्छ भनेर धेरैले सोध्नुहुन्छ। किन भन्दाखेरि यो यहाँहरूले अब यो यसको यहाँहरूले प्रयोगै अचम्म किसिमले गर्नुहुन्छ कि यहाँहरू कहीँ त्यस्तो ठाउँमा रिलेसन बनाउन जाँदै हुनुहुन्छ, यहाँहरूको गर्लफ्रेन्डहरू हुनुहुन्छ, घरमै पनि यहाँहरूको मुड बन्यो कि यहाँहरू अर्कै किसिमले प्रस्तुति दिनु पर्यो, यहाँहरूलाई अर्कै किसिमले प्रस्तुत हुन मन लाग्यो भने अथवा आफ्नो एउटा चाहिँ म छु है, अलिकति मैले केही गर्न सक्छु, ममा खुबी छ भनेर यहाँहरूले आफ्नो पार्टनरको अगाडि पर्फर्मेन्स देखाउनु पर्यो भने अथवा साथीभाइहरूको लयमा अब यो पनि हुन्छ अरे, यसलाई ट्राई गर्नुहोस् न त भनेर यहाँहरूले कतिपयहरूले आज कस्तो हुँदो रहेछ, यसको के छ त नि भनेर विचार गर्नु पनि यहाँहरूले विभिन्न किसिमका फार्मेसीहरूमा, मेडिकलहरूमा गएर यत्तिकै विदाउट डक्टरको सल्लाह बिना यहाँहरूले यस्ता औषधिहरू यहाँहरूले किनेर खान थाल्नुहुन्छ। र यसरी यहाँहरूले औषधि किनेर खाँदाखेरि यहाँहरूलाई अब यो औषधिले के के साइड इफेक्टहरू गर्न सक्छ, किन भन्दा यहाँहरूलाई फुर्सदै हुन्न, त्यतिखेर हतार हतार जानुहुन्छ। अब प्रायः जसो उस्तै पऱ्यो मेडिकलमा अब केटी मान्छे छ भने त त्यहाँ किन्नुहुन्न, केटा मान्छे छ भने एकछिन अलमल अलमल गर्नुहुन्छ, भ्याटभुट किन्नुहुन्छ, गोजीमा राख्नुहुन्छ, हिँड्नुहुन्छ, दौडिनुहुन्छ। यसको के छ त नि वास्तविक यो यहाँको लागि निड हो कि होइन, यहाँले खाने पर्ने हो कि होइन, यो यतातिर यहाँहरूले बुझ्ने खोज्ने फुर्सद छैन। अब कतिपय फार्मेसीहरूमा पनि बिजी हुनुहुन्छ, त्यसले गर्दाखेरि यहाँहरूलाई यी सम्पूर्ण कुराहरू बुझाउन भ्याउनुहुन्न। र डक्टर लेभलमा यहाँहरूले कुनै पनि डक्टर लेभलमा गएर प्रायः जसो डक्टरहरूले हत्तहुत्त यो जेनेग्रालाई सेक्सुअल पर्फर्मेन्सको लागि, इरेक्टाइल डिसफङ्सनको लागि यत्तिकै लेख्नुहुन्न। उहाँहरूले पनि अरू अरू दबाईबाट ट्राई गरेर अन्तिममा भएन भने बल्ल यो लेख्नुहुन्छ। त्यसले गर्दाखेरि आज महिनामा कति पटकसम्म यहाँहरूले यो खान सक्नुहुन्छ र यसका अरू के के पहलुहरू छन् जो यहाँहरूले राम्रोसँग बुझ्नु भएको छैन भन्ने विषयमा आज म फेरि केही छर्लङ्ग पार्न चाहन्छु। मि सञ्जीव देवकोटा, निपुण च्यानल स्वास्थ्य टिप्स। Welcome everyone. भियाग्रा, जेनेग्रा अब जति पनि यी नाम गरेका औषधिहरू छन्, यो खास के हो भन्दाखेरि पिइडी इन्हिबिटर भनेर भन्छ, जसले गर्दाखेरि यो यहाँहरूले खानुभयो भने यो हाम्रो शरीरमा गइसकेपछि के गर्छ भन्दाखेरि यसले हाम्रो शरीरमा भएको जुन रक्तनलीहरूलाई फुलाइदिन्छ, रक्तनलीहरूलाई ठुलो गरिदिन्छ, रक्त प्रवाहमा बढाइदिन्छ। त्यसले गर्दाखेरि जुन हाम्रो लिङ्ग छ, लिङ्गको वरिपरिको जुन रक्तनलीहरू छ त्यो रक्तनलीमा पनि रक्त प्रवाह बढी हुन जान्छ। त्यो रक्त प्रवाहहरू बढी भइसकेपछि त्यहाँ तनाव यत्तिकै सुरु हुन्छ। त्यहाँ रक्त प्रवाह बढी भइसकेपछि त्यहाँ तनाव सुरु हुन्छ, त्यसको आकारमा बढोत्ती हुन्छ, त्यसले अलिकति पर्फर्मेन्स पनि अलि अरू बेलाभन्दा धेरै जसोलाई त नहोला, तर केहीलाई के गर्छ भन्दाखेरि अरू बेलाभन्दा पनि अलिक राम्रो पर्फर्मेन्स दिएको, अलिकति डिले पनि गरेको, त्यस्तो खालको अलिकति यहाँहरूलाई प्लेजर अलिकति एक्स्ट्रा अनुभूति हुन्छ। किन भन्दा यसले इरेक्सन पनि बढ्ने भएको कारणले 4-5 राउन्ड पनि यहाँहरूले लगाउन सक्नुहुन्छ। यदि 4-5 राउन्ड यहाँहरूको गयो भने ओ यो चाहिँ चिज रहेछ है भन्ने यहाँहरूलाई एउटा अनुभूति हुनसक्छ। त्यसले गर्दाखेरि यहाँहरूले अब कसैको नि सल्लाह बिना यो त भइरहेछ त, इन्जोय भइरहेछ, यसले प्लेजर दिइरहेछ भनेर यहाँहरूले यसलाई चाहिँ यत्तिकै कन्ज्युम गरिरहेको हुन सक्नुहुन्छ। अझै त्यसैमा पनि यदि यहाँहरूलाई सुगर छ, यदि यहाँहरूलाई प्रेसर छ भने यहाँहरूले खास यो रिकमेन्डेड खानै हुँदैन। किन भन्दा यो पनि एउटा प्रेसरकै औषधि हो, किन भन्दा यो पल्मोनरी हाइपरटेन्सनमा चलाइने औषधि हो। त्यसले गर्दाखेरि यहाँहरूले अब यस्तै यहाँहरूले जेनेग्रा खाइरहनु भएको छ भने यो एकदमै रिस्की हुनसक्छ। किन भन्दा अझै कम उमेरका, एकदमै 20-22 वर्षभन्दा नि कम उमेरका 16-17 वर्षका युवकहरू पनि जेनेग्रा किन्न आइरहेको हामी देख्छौँ। त्यसले गर्दाखेरि अब यस्तो यो अहिले अझै पनि उहाँहरूको त्यो त्यत्तिकै पनि त्यहाँ एकदम नेचुरल्ली पनि भइरहने कुरोमा अब यहाँहरूले गएर अब त्यसरी औषधिहरू किनेर खाइदिइरहनु भएको छ एकदम कम उमेरका व्यक्तित्वहरूले। भविष्यमा यहाँहरूको भविष्य साह्रै नै यसले गर्दाखेरि अन्धकारमा पर्न जाने धेरै सम्भावना रहेको छ। यहाँहरूले अब यसका साइड इफेक्टहरू, अब यो कस्तो यसका साइड इफेक्टहरू हुन सक्छन् भन्दाखेरि यो खाइसकेपछि यहाँहरूलाई एकदम शरीरहरू दुख्ने, एकदम कटकट एकदम शरीरहरू दुख्ने, अलिकति थकाइ लागे जस्तो हुने, मुटु अलिकति ढुकढुक गर्ने, पेटहरू घोच्ने, वाक वाक गर्ने, यस्ता खालका साइड इफेक्टहरू हुन सक्छ।
अब एकदम ठुलो साइड इफेक्टमा अब यहाँहरूलाई मैले भनिरहेकै हो, प्रियापिजम भन्ने यहाँहरूको अब पेनिस एकदम इरेक्ट भएको भयो भने मुटु सम्बन्धी समस्याहरू हुन सक्ने, एकैचोटि हाइपोटेन्सन अथवा हाइपरटेन्सन हुन जान सक्ने हुनसक्छ र मुटुहरू हार्ट एट्याकसम्म हुनसक्छ। यसका साइड इफेक्टहरू त्यस्ता रहेका छन्। त्यसले गर्दाखेरि यहाँहरूले सक्नुहुन्छ भने यो औषधि एउटा रिकमेन्डेड एउटा डक्टरसँग सल्लाह गरेर यदि यहाँहरूको इरेक्टाइल डिसफङ्सनै हो, यहाँहरूको त्यहाँ तनावको कमी नै भएको हो भने त्यसरी खानुपर्ने हुन्छ। र यदि यहाँहरूले अब सेवनै गरिरहनु भएको छ भने पनि एटलिस्ट कति समय भित्रमा खान सकिन्छ भन्दा नि यो म्याक्सिमम पनि यहाँहरूले अब महिनाको एकाध दुईचोटि, धेरैमा दुईचोटि, नत्र नि महिनाको एकचोटि भन्दा यसलाई चाहिँ खान हुन्न भन्ने धेरै रिसर्चहरूले, धेरै रिसर्च पेपरहरूले देखिरहेको छ। किन भन्दा अब यसलाई खाँदा पनि के छ भन्दाखेरि जेनेगरालाई विशेष गरेर 2 घन्टा अगाडि नै खानुपर्छ। यहाँहरूले अब प्लान गर्नुभयो, अहिले प्लान गर्नुभयो, अहिले खानुभयो, 15 मिनटपछि सुरु भइजा भाइ भनेर यो सुरु हुँदैन। त्यसले गर्दाखेरि एटलिस्ट सक्नुहुन्छ भने अझै 4 घन्टा अगाडि होइन भने एटलिस्ट 2 घन्टा अगाडि खानुपर्ने हुन्छ, बल्ल यसले अलिकति यहाँहरूलाई पर्फर्मेन्स दिन्छ। त्यसले गर्दाखेरि महिनामा दुईचोटि एकदम म्याक्सिमम, नत्र भने एकचोटिभन्दा यहाँहरूले खानु हुँदैन। र सकभर लो डोज, अब यहाँ त के छ भन्दाखेरि अझै 100 एमजीको यहाँहरू पहिले भन्दै आउनुहुन्छ 100 एमजीको दिनुहोस् भनेर। अब यो सक्नुहुन्छ भने त 25 एमजीबाट यहाँहरूले सुरु गर्ने, अझै 10 एमजीको पनि 15 एमजीको पनि मार्केटमा कता कतै पाइन्छ। त्यसले गर्दाखेरि लो डोजबाट सुरु गरेर यहाँहरूले अलिकति लङ लाइफ, यहाँहरूको आफ्नो मुटुहरू, किडनीहरू, सम्पूर्ण स्वास्थ्यलाई बचाइराख्नुको लागि लो डोजबाट सुरु गरेर महिनामा एकचोटि अथवा दुईचोटि मात्रै यहाँहरूले प्रयोग गर्दाखेरि यहाँहरूको स्वास्थ्य राम्रो हुन्छ। र अब एक गोली यहाँहरूले यदि 25 अथवा 50 एमजीको खानुभयो भने यसले कहिलेकाहीँ 24 घन्टासम्म यसले रियाक्सन देखाउँछ, कहिलेकाहीँ 48 घन्टासम्म, र कहिले कसै कसैलाई यो 72 आवर्ससम्म यो पेनिसलाई इरेक्ट गर्ने, ए हजुरको पेनिसमा चाहिँ तनाव ल्याइरहने, त्यसले ठाडो बनाइरहने खालका लक्षणहरू देखाउने गर्छ। त्यसले गर्दाखेरि अब दिनकै खान थाल्नुभयो भने यो एकदम रिस्की काम हुन्छ, अथवा हप्तै पछि खान थाल्नुभयो भने अथवा यसैमा डिपेन्डेन्सी भएर यो नखाइकन यहाँले सेक्सुअल पर्फर्मेन्स दिन नसक्ने कन्डिसन हुनुभयो भने यो एकदम रिस्की हुन्छ। यसलाई रोकेर यहाँहरू आफ्नो डक्टरसित गएर अरू दबाईहरू यहाँहरूलाई उपचारमा राखेर 4-6 महिना यहाँहरूलाई उपचार गरिसकेपछि बल्ल यो ट्र्याकमा आउँछ। त्यसले गर्दाखेरि थाहा पाइहाल्नुभयो होला कति पटक खानुपर्ने हो, महिनामा कति पटक खाने हो, कति अगाडि खाने हो, यस्तै यस्तै औषधि सम्बन्धी प्रयोग कसरी गर्ने, विभिन्न रोग सम्बन्धी, खाना सम्बन्धीका विभिन्न कुराहरू, स्वास्थ्य सम्बन्धीका सम्पूर्ण समष्टिगत जानकारीहरू मैले यो मेरो युट्युब च्यानल स्वास्थ्य टिप्समा ल्याइरहेको हुन्छु। यहाँहरूले यो च्यानललाई लाइक, कमेन्ट, सेयर गर्दै सब्सक्राइब गरिदिनु हुन विशेष अनुरोध गर्दै आजलाई छुट्टिन्छु। फेरि अर्को भिडियोमा भेटौँ। बाई।